ससुराको हत्या गरेर फरार भएका ज्वाइँ 7 दिनपछि रेलवे स्टेशनबाट पक्राउ परेका छन्। जनकपुर धाम आफ्नै ससुराको हत्या गरी फरार रहेका ज्वाइँलाई प्रहरीले एक सातापछि पक्राउ गरेको छ। गत असार 18 गते बिहान जनकपुर धाम उपमहानगरपालिका 15 कुवापुरका 65 वर्षीय वासुदेव प्रसाद शाह विमलको हत्या भएको थियो। घटनापछि फरार रहेका उनका ज्वाइँ जनकपुर धाम 21 कुर्थाका 48 वर्षीय बेचन महासेठलाई प्रहरीले मंगलबार जनकनन्दनी गाउँपालिका स्थित रेलवे स्टेशनबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाले बुधबार पत्रकार सम्मेलन गर्दै आरोपी महासेठलाई सार्वजनिक गरेको छ।
20 बजेको समयमा जनकपुर उपमहानगरपालिका वडा नम्बर 15 मा एउटा जघन्य घटना घट्छ, जहाँ 65 वर्षीय वासुदेव प्रसाद शाहलाई उहाँकै ज्वाइँ नाता पर्ने 55 वर्षीय बेचन महासेठले निर्मम तरिकाले चक्कु प्रहार हुन्छ र उहाँको फेटल इन्जुरी त्यो चक्कुबाटै हुन्छ। 4 पटक चाहिँ प्रहार भएको हुन्छ र इमिडिएटली घाइतेलाई जनकपुर प्रादेशिक हस्पिटलमा पुर्याइन्छ। हस्पिटल पुर्याउँदा पुर्याउँदै हस्पिटलमा डाक्टरले, चिकित्सकले चाहिँ मृत घोषणा गर्नुहुन्छ। अब घटनासाथ घटनामा संलग्न व्यक्तिको खोजीमा जिल्ला प्रहरी कार्यालयबाट टोली एउटा खट्छ। त्यो खट्दाखेरि खोज्दै जाने क्रममा मिति 2082 असार महिना 24 गते साँझ फेरि पनि जनकनन्दनी गाउँपालिका खजुरी स्थित रेलवे स्टेसनबाट निजलाई पक्राउ गर्न सफल हुन्छ। र यो घटनामा के देखिन्छ भन्दा यो घटनाको प्रकृति अलिकति फरक छ। एउटा म्याच्योर्ड, एउटा वृद्ध ज्येष्ठ नागरिक प्रति एउटा म्याच्योर्ड उहाँकै आफ्नै ज्वाइँले, सहोदर ज्वाइँले यसरी मर्ने हिसाबले चक्कु प्रहार गरेर हत्या हुन्छ र यो भित्र चाहिँ यसले एउटा डरलाग्दो परिस्थिति देखाउँछ जो आफन्तैबाट सेफ छैन। अब अनुसन्धानको क्रम अब सुरु हुन्छ। उहाँको के कारणले हो, विविध कारणले के हुन गइरहेछ, उहाँलाई मानसिक अवस्थादेखि लिएर सबै कुराहरू हामी हेर्छौँ र यसमा प्रहरीले विगतमा जसरी नै अहिले पनि हामीले घटनामा संलग्न व्यक्तिलाई चाहिँ अब इमिडिएटली भनौँ, अब हप्ता दिनभित्रै हामीले पक्राउ गर्न सफल भएको छौँ। धन्यवाद।
मृतक वासुदेव शाह जनकपुरधाम उपमहानगरपालिका मेयर मनोज शाहका काका हुन्। पक्राउ परेका महासेठमाथि कर्तव्य जान सम्बन्धी मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ।